यहाँहरूलाई हार्दिक स्वागत छ यस भिडियोमा। म यहाँहरूको सामु यस भिडियो मार्फत कार्यपरक सिकाइ सिद्धान्तको दोस्रो खण्ड अथवा दोस्रो भाग लिएर उपस्थित भएको छु। यहाँहरूले कार्यपरक सिकाइ सिद्धान्त अपरेन्ट कन्डिसनिङ थ्योरीको पहिलो भिडियो हेरिसक्नु भएको छ होला। सायद यदि हेर्नु भएको छैन भने पनि पहिला त्यो कार्यपरक सिकाइ सिद्धान्तको पहिलो भाग अथवा खण्ड क हेरिसकेपछि यो भाग अथवा यो भिडियो यहाँहरूले सहजै रूपमा बुझ्नुहुनेछ भन्ने यहाँहरूलाई अनुरोध गर्दै आज म कार्यपरक सिकाइ सिद्धान्तको मान्यता के र यसको प्रयोग र यसको प्रयोगको अवस्था के छ भन्ने विषयमा यस भिडियो मार्फत चर्चा गर्नेछु। यो सिकाइ सिद्धान्तको व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत अपरेन्ट कन्डिसनिङ थ्योरी एउटा पुनर्बल सहितको सिकाइ सिद्धान्त हो र पुनर्बल सहितको सिकाइ सिद्धान्त भएकोले सिकारु सक्रिय हुन्छ भनेर यसका प्रतिपादक बीएफ स्किनर, अमेरिकन मनोवैज्ञानिक बीएफ स्किनरले प्रस्तुत गरेका छन् र उनले प्रयोग गरेको भनेको मुसोलाई एउटा ध्वनिरहित बाकसमा राखेर अनि उसले आफ्नो क्रियाकलाप देखाए पछाडि लिभर थिच्न पुग्छ र त्यो लिभर थिचिसकेपछि उसलाई खाना प्राप्त हुन्छ। सोही अनुसार यदि जो व्यक्ति या प्राणी या सिकारुले जति सक्रिय बन्छ त्यति नै उसको सिकाइ चाँडो हुन्छ र सिकाइ दीर्घकालीन हुन्छ भन्ने यस सिकाइको मान्यता हो। अब हामी त्यसो हो भने यो ठ्याक्कै सिद्धान्तको मान्यता चाहिँ के के छ भनेर एक दुईवटा बुदागत रूपमा छलफल गरौँ। सिद्धान्तको मान्यता, पहिलो कुरा सिकारु स्वयं सक्रिय हुनुपर्ने, किनभने यो सिकारु सक्रिय हो, किनभने पुनर्बल सहितको सिकाइ सिद्धान्त भएकोले यो सिकारु सक्रिय बन्नुपर्छ, सिकारु स्वयं सक्रिय बन्नुपर्छ। अर्को कुरा, जसले प्रतिक्रियापछि स्वत उत्तेजना प्राप्त हुन्छ। यहाँ उत्तेजनापछि प्राप्त प्रतिक्रिया होइन। जस्तो उत्तेजना भनेको कुनै पनि कुरा देखेपछि उसले प्रतिक्रिया देखाउने होइन, पहिला उसले काम गर्नु पर्यो, नभए त अपरेन्ट कार्यपरक काम गर्नु पर्यो। प्रतिक्रिया देखाएपछि उसको कार्य देखेर, उसको सक्रियता देखेर, उसको जागरुकता देखेर उसलाई के हुन्छ, पछि उत्तेजना प्राप्त हुन्छ अथवा फल प्राप्त हुन्छ भन्ने यो सिकाइको मान्यता हो। अर्को कुरा, उत्तेजनाको प्राप्तिका लागि पहिले के गर्नु पर्यो, प्रतिक्रिया देखाउनु पर्यो। पहिला प्रतिक्रिया देखाउनु पर्यो भनेको सिकारुको सक्रियता हुनु पर्यो, अनि सिकारुको सक्रियतामा स्वत के हुन्छ, सिकाइ हुन्छ। पहिला सक्रियता नै हुनु पर्यो। सिकाइका लागि पुनर्बल र अभ्यासको आवश्यकता पर्छ। यो घोटेर मात्रै, रगटेर मात्रै कुनै पनि कुराहरू गर्नै पर्छ मात्रै भनेर पनि सिकाइ हुन सक्दैन। व्यवहारवादी सिकाइ सिद्धान्त कुनै पनि कार्य गर्नुपर्छ भन्ने मान्यता चाहिँ हो, तर सिकाइको लागि पनि बीच बीचमा के चाहियो, पुनर्बल चाहियो, सम्बलन चाहियो र अभ्यास गरिरहनु पर्यो, कार्य चाहिँ गरिरहनु पर्यो। काम गरिसकेपछि मात्र सिकाइ हुन्छ भन्ने यो सिकाइको अर्को मान्यता हो। अर्को कुरा, सिकाइ हुनको निमित्त उत्तेजना नै चाहिन्छ भन्ने होइन, उत्तेजना भएपछि मात्रै आफूले गर्ने भन्ने होइन। सिकाइ के हुनुपर्छ भन्दा आफूले कर्म गर्दै जाने हो। तब नेपाली संस्कारमा हेर्ने हो भने गीताकोमा लेखिएको छ, कर्म गर फलको आशा नगर। यसले यो सिकाइ सिद्धान्तसँग अलिकति ढल्केको जस्तो देखिन्छ। सिकाइमा उत्तेजना नै चाहिन्छ भन्ने होइन, कर्म गर्नु पर्यो, काम गर्नु पर्यो। काम गरिसकेपछि स्वत रूपमा के हुन्छ भन्दा उसलाई केही न केही कुरा प्राप्त हुन्छ। त्यसैले सिकाइमा उत्तेजना नै सबै कुरा ठुलो होइन, चाहिन्छ भन्ने होइन। अब अर्को कुरा जाउँ हामी यो सिकाइको सिद्धान्तको अवस्था। हामीले योभन्दा अगाडिको भिडियोमा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा पनि यो सिद्धान्तको अवस्थाको बारेमा चर्चा गरेका थियौँ। त्यहाँ पनि हामीले युसिएस, युसिआर, सिएस, सिआर भनेर सिद्धान्तको अवस्था चर्चा गरेका थियौँ भने हामी यहाँ कार्यपरक सिकाइ सिद्धान्तमा पनि सिएस, सिआर, युसिएस, युसिआर भनेर चर्चा गर्नेछौँ। एउटा कन्डिसनल स्टिमुलस, अर्को कन्डिसनल रेस्पोन्स, अर्को अनकन्डिसनल स्टिमुलस, अर्को अनकन्डिसनल रेस्पोन्स। हामीले यहाँ चाहिँ के बुझ्न आवश्यक छ भने यसको नेपाली स्वाभाविक हो कि अस्वाभाविक हो। पहिलो कुरा, कन्डिसनल भनेपछि अस्वाभाविक हो, त्यो कृत्रिम हो, बनाइएको, सर्त राखिएको भने अनकन्डिसनल भन्यो भने एकदम अनकन्डिसन, विदाउट एनी कन्डिसन, के सर्त नराखिकन एकदम स्वतस्फूर्त रूपमा, स्वाभाविक रूपमा, प्राकृतिक रूपमा, जस्तो एकदम प्राकृतिक नेचुरल। हामीलाई मानौ भोक लागेपछि हामीले के खोज्छौँ, खानेकुरा खोज्छौँ, यो स्वाभाविक हो क्या। जस्तो भोक नलागिकन पनि हामी खानेकुरा खोज्छौँ, पछिको लागि समयलाई जोड्छौँ भने चाहिँ यो अस्वाभाविक हुन सक्छ। तर हामीले खानेकुरा, हामीलाई भोक लागिसकेपछि हामी खानेकुरा खोज्छौँ या हामीलाई टोयलेट लागिसकेपछि हामी वासरुम कहाँ छ भनेर खोज्छौँ भने यो त स्वाभाविक हो नि त हो। यहाँ के हो, कन्डिसनल भनेको अस्वाभाविक अनि अनकन्डिसनल भनेको स्वाभाविक।
भनेपछि यहाँ के हो, यो सिकाइको मान्यता चाहिँ अवस्था चाहिँ के हो भने सिएससिआर युसिएस युसिआर। तर शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको के थियो भन्दा पहिला युसिएस युसिआर, पहिला स्वाभाविकबाट अस्वाभाविक जान्थ्यो। तर कार्यपरक सिकाइ सिद्धान्त चाहिँ के हो, अस्वाभाविकबाट स्वाभाविकतर्फ जान्छ। पहिला चाहिँ के हुन्छ, यो चाहिँ अब अस्वाभाविक जान्छ क्या, एकदम अन्धधुन्द गर्नु पर्यो। अनि अन्धधुन्द गर्दै गर्दै जाँदा पछि के हुन्छ, ट्र्याकमा आइपुग्छ, स्वाभाविक रूपमा आइपुग्छ। पहिला कार्य गर्नु पर्यो अन्धधुन्द तरिकाले, सबै कुरा सिक्न एकदम जागरुक हुनु पर्यो, इन्ट्रेस्टेड हुनु पर्यो, कुनै पनि कुराको लागि कार्य गरिरहनु पर्यो, गरिरहनु पर्यो। स्वभावले कार्य गरिसकेपछि पछि चाहिँ अटोमेटिक रूपमा त्यो कुरा उत्तेजना पनि पैदा हुन्छ र अटोमेटिक रूपमा स्वाभाविक रूपमा के पनि हुन्छ, प्रतिक्रिया पनि देखाउन थाल्छ भन्ने यो सिकाइको के हो, मान्यता हो। त्यसो भए यहाँ के छ त भन्दा अस्वाभाविक रूपमा उसले अस्वाभाविक या उत्तेजना के छ भन्दा लिभर छ क्या। लिभर चाहिँ के हो, अस्वाभाविक अथवा कृत्रिम उत्तेजना हो भने त्यो लिभर थिच्नु पनि अस्वाभाविकै प्रतिक्रिया। उसले जानेर त्यो पहिला सुरुमा लिभर थिचेको हुँदैन, उसको अस्वाभाविक के हो त्यो प्रतिक्रिया। पहिला अस्वाभाविक उत्तेजना उसको लिभर हो, अस्वाभाविक उत्तेजना भने अस्वाभाविक प्रतिक्रिया पनि उसको के हो, थिच्नु हो, उसले जानेर। अब पछाडि स्वाभाविक के, त्यो लिभर थिचेपछि के आयो, खाना आयो हो, त्यो खाना चाहिँ उसको के हो, स्वाभाविक उत्तेजना। खाना देख्दा त स्वभावैले भोको चिजलाई खाना मन लाग्छ हो, त्यो खाना चाहिँ के हो, उसको स्वाभाविक उत्तेजना हो भने त्यो खाना चाहिँ खानु चाहिँ रियाल कार्ड होइन मुसोले, खानु चाहिँ के हो, उसको स्वाभाविक प्रतिक्रिया। भनेपछि यहाँ के छ, लिभर थिच्नु, खाना खानु, याद गर्नुहोस् है। अस्वाभाविक उत्तेजना लिभर, अस्वाभाविक प्रतिक्रिया थिच्नु, उसले अस्वाभाविक रूपमा गरे। अनि फेरि स्वाभाविक के हो, त्यो स्वाभाविक उत्तेजना खाना स्वाभाविकै हो, खाना देखेपछि उसलाई खानु, यो स्वाभाविक के हो अथवा प्राकृतिक के हो प्रतिक्रिया। भनेपछि यसरी यो सिद्धान्त चाहिँ के हो, सिएससिआर, पहिला सिएससिआर अनि युसिएस युसिआर, सिएससिआर युसिएस युसिआर, यो चाहिँ यो सिकाइ सिद्धान्तको अवस्था हो। यो सिकाइ सिद्धान्तको, कार्यपरक सिकाइ सिद्धान्तको मुख्य विशेषता दुईटा, जस्तो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको चारवटा थिए मुख्य विशेषता भने कार्यपरक सिकाइ सिद्धान्तको मुख्य विशेषताको रूपमा हामी दुईटा लिन सक्छौँ, एउटा व्यवहारको बनोट, एउटा पुनर्बलको तरिका। हेर्नुहोस् है, एकदम विचार गरेर सुन्नुहोला। सिद्धान्तको विशेषता दुईटा, एउटा व्यवहारको बनोट के हो त भन्दा व्यवहारको बनोट भनेको व्यवहारहरूको निर्माण हुनु हो, त्यसलाई व्यवहारको निर्माण पनि भन्ने गरिन्छ। आफूले चाहे अनुरूपको व्यवहार बनाउन सकिन्छ क्या, व्यवहारको बनोट गर्न सकिन्छ। पहिला नमिल्ला, पहिला पहिला उसले अन्धधुन्द गर्नु पर्ला, तर बिस्तारै के व्यवहारलाई सेपिङ गर्न सकिन्छ। अपेक्षित व्यवहारलाई ससाना अंशहरूमा बाँडिन्छ है, जुन कुरा अपेक्षा गरेको छ त्यसलाई नै एक आपसमा मिलाउँदै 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 चेन बनाइन्छ क्या। यो एसआर थ्योरी हो, व्यवहारको निर्माण हुँदै जान्छ। पहिला अन्धधुन्द भए पनि पछि आफूलाई आवश्यकता अनुसारको व्यवहारको के हुन्छ, निर्माण हुँदै जान्छ। प्राणीले देखाएको व्यवहारलाई नै एउटा आकार दिएर त्यसलाई नै आदतमा बदल्दै लगिन्छ। पहिला धेरैवटा देखाउँछ, धेरैवटा मध्येको जुन चाहिँ उत्कृष्ट हुन्छ, जुन कुरा आवश्यकता छ, त्यही व्यवहारको बनोटलाई के गरिन्छ, थप गर्दै लगिन्छ, त्यही व्यवहारलाई निर्माण गर्दै लगिन्छ, चेन बनाउँदै लगिन्छ। अनि त्यसलाई पछि के हुन्छ, आदत अथवा आफ्नो बानीको रूपमा निर्माण गर्न सकिन्छ। यसरी गर्यो भने सिकाइ चाहिँ राम्रो हुन्छ भन्ने एउटा यो कार्यपरक सिकाइ सिद्धान्तको विशेषता हो। दोस्रो विशेषता चाहिँ पुनर्बलका तरिका क्या, जे जे भए पनि प्राणीलाई सक्रिय बनाउनको निमित्त चाहिँ पुनर्बलै चाहिन्छ। बेला बेलामा दण्ड सजाय पनि चाहिन्छ, बेला बेलामा पुरस्कार, हौसला, स्याबासी, धन्यवाद पनि चाहिन्छ। त्यही भएर प्राणीलाई क्रियाशील बनाउनको निमित्त पुनर्बल चाहिन्छ। त्यही भएर त यस सिद्धान्तमा त्यो लिभर थिचेर खाना प्राप्त गरेपछि ले मात्रै मुसोले के गर्छ, खाना खान पाउँछ। त्यो लिभर नथिचेसम्म मुसोले के गर्न पाउँदैन, खाना खान पाउँदैन। भनेपछि त उसलाई लिभर थिच्नु भनेको त अब पछि के भयो भन्दा लिभर थिच्ने बित्तिकै उसलाई पुरस्कार त आयो नि त, नत्र भने त्योभन्दा अगाडि जतिसुकै कार्य गरे पनि उसले के पाएको थिएन, खानेकुरा पाएको थिएन। तर जब लिभर थिच्न पुग्छ उसले के हो, खानेकुरा प्राप्त गर्यो, मुसोले खाना खान सक्यो। भनेपछि पुनर्बल चाहिँ चाहिन्छ। एउटा उत्तेजनाले प्राप्तिको क्रियात्मक व्यवहारमा चाहिँ परिवर्तन ल्याउँछ कि। उत्तेजना भइसकेपछि अब एकचोटि उत्तेजना प्राप्त भएपछि मानव खाना भएपछि फेरि उसलाई के हुन्छ, त्यो खाना खानको निमित्त अब के गर्ने भनेर उसलाई खोज तलासको लागि अगाडि बढ्छ। यही नै हो यो सिद्धान्तको विशेषता। दुईटा है, दुईटा, एउटा पहिलो हो यो व्यवहारको बनोट, व्यवहारहरूको निर्माण, अर्को पुनर्बलको तरिका। यो चाहिँ यस सिकाइ सिद्धान्तको, कार्यपरक सिकाइ सिद्धान्तको मुख्य विशेषता हो। त्यस सिद्धान्तको प्रयोग के कहाँ, कस्तो अवस्थामा, किन भन्दा व्यवहार परिवर्तनको लागि युज, व्यवहार परिवर्तन गर्नु पर्यो भने। अर्को कुरा शिक्षण सिकाइलाई सक्रिय बनाउनको लागि, अर्को आफूले चाहेको व्यवहार निर्माण गर्नको निमित्त, खराब बानीको आचरण हटाउनको निमित्त, शिक्षण सामग्रीहरूको निर्माण गर्न र प्रयोग गर्नको निमित्त पनि यो सिकाइ सिद्धान्त प्रयोग गरिन्छ। अर्को कुरा योजनाबद्ध शिक्षणको विकास गर्न पनि यो कार्यपरक सिकाइ सिद्धान्तलाई प्रयोग गरिन्छ। कक्षा शिक्षणमा पुनर्बलको सफल तरिकाले प्रयोग गर्नलाई, पुनर्बल चाहिन्छ, पुनर्बलको आधारमा हुन्छ भन्ने पुनर्बलको लागि सफल तरिकाले प्रयोग गर्न पनि यो सिद्धान्तको प्रयोग गरिन्छ। अर्को कुरा विद्यार्थीलाई सिकाइमा सक्रिय बनाउनु, पुनर्बल दिँदै अथवा उसका अपरेन्ट जुन धेरै व्यवहारहरू छन् त्यो व्यवहारहरूलाई चाहिँ एउटा सङ्गठित रूप बनाउनको पनि यो सिद्धान्तको प्रयोग गरिन्छ। अथवा विद्यार्थीलाई कक्षामा, कक्षा शिक्षणमा अथवा शिक्षण सिकाइ प्रक्रियामा उत्प्रेरित गर्नको निमित्त, किन पुनर्बल आवश्यकता हो, किन पुनर्बल सहितको सिकाइ सिद्धान्त हो, त्यही भएर विद्यार्थीलाई कक्षामा शिक्षणमा उत्प्रेरित गर्नको निमित्त पनि कार्यपरक सिकाइ सिद्धान्त अत्यन्तै महत्त्वपूर्ण छ। हस्, यहाँहरूलाई मैले दोस्रो भिडियो, यो दोस्रो भिडियो कार्यपरक सिकाइ सिद्धान्तको, यदि कार्यपरक सिकाइ सिद्धान्तको यो दोस्रो भिडियो अघिल्लो भिडियो हेर्नुभएको छैन भने यहाँहरूले यो भिडियो अलिक कम पनि बुझ्न सक्नुहुनेछ। अगाडिदेखि नै अघिल्लो भिडियो पनि हेर्नको निमित्त हार्दिक अनुरोध गर्दै यहाँहरूले कार्यपरक सिकाइ सिद्धान्तको विषयमा अझ विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने यहाँहरूले ज्ञानामृत पुस्तक प्रकाशन गरेको छु, यहाँ मार्फत पनि यहाँहरूले हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ, अन्य रेफरेन्स मटेरियल पनि खोज्न सक्नुहुनेछ। तपाईँले आफूलाई चाहे जति आवश्यकता अनुसार ज्ञान लिनुहोला। यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद, नमस्कार।